भिस्तारा, थाई र कुवेत एयरलाइन्सले पुनः नेपालमा उडान थाले। दर्शकवृन्द नमस्कार, नेपाल उडान सम्बन्धी नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौं आजको विषयवस्तुतर्फ। भिस्तारा एयरलाइन्सले काठमाडौँ दिल्ली उडान थालेको छ। यसअघि दैनिक एउटा उडान गर्दै आइरहेको भिस्ताराले अब दैनिक दुईवटा उडान गर्ने जनाएको छ। भारतको टाटा समूह र सिंगापुर एयरलाइन्सको संयुक्त लगानी रहेको भिस्ताराले बुधबारदेखि उडान थालेको हो। यसअघि भिस्ताराले काठमाडौँ मुम्बई र काठमाडौँ दिल्ली दैनिक उडान गर्दै आएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार भिस्ताराले हाल मुम्बईतर्फ बन्द गरेर दिल्लीतर्फ उडान संख्या बढाएको हो। यससँगै अब काठमाडौँ दिल्लीका लागि भिस्ताराले सातामा 14 उडान गर्ने भएको छ। भिस्ताराको A320 नियो जहाज दिल्लीबाट काठमाडौँका लागि बिहान 7:40 बजे उड्नेछ भने 9:40 मा काठमाडौँ अवतरण गर्नेछ। त्यस्तै काठमाडौँबाट दिल्लीका लागि 10:40 बजे उड्नेछ। उक्त जहाज 12 बजेर 10 मिनेटमा दिल्लीमा अवतरण गर्नेछ। नेपालमा अन्तर्राष्ट्रिय उडानको इतिहास रच्ने थाई एयरवेजले फेरि नियमित उडान थालेको छ। कोभिडका कारण करिब 3.5 वर्षदेखि बन्द रहेको थाई एयरवेजले आइतबारबाट न्यारो बडी A320 जहाज मार्फत नियमित उडान थालेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आइतबार बैंककबाट 125 जना यात्रु लिएर आएको थाई एयरवेज दिउँसो 3 बजेर 3 मिनेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। साथै काठमाडौँबाट 164 जना यात्रु लिएर 4 बजेर 23मा बैंककका लागि उडेको हो। दर्शकवृन्द, थाई बैंकक काठमाडौँ बैंकक सातामा सातै उडान सुरु गरेको प्राधिकरण सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। उनका अनुसार विगतमा थाई एयरवेजले व्हाइट बडी जहाज मार्फत सातामा 14वटा उडान गर्थ्यो। थाईको उडानसँगै बजारमा प्रतिस्पर्धा बढ्ने उनले बताए। अर्को मुलुकमा ट्रान्जिट हुने लामो दूरीका हवाई यात्राको भाडा पनि सस्तो हुन्छ, उनले भने। थाई एयरवेजले नेपालमा उडान नियमित थालेसँगै थाई स्माइलले भने उडान रोकेको छ। थाई स्माइलले 2079 असार 17बाट नियमित उडान थालेको थियो। बैंककमा मुख्यालय रहेको क्षेत्रीय वायुसेवा कम्पनी थाई स्माइल थाई एयरवेजकै भगिनी कम्पनी हो। 31 अक्टोबरसम्म थाई स्माइलले उडान गरेपछि बन्द गरेको थियो। नोभेम्बर 1बाट थाई एयरवेजले नियमित उडान थाल्ने तयारी भए पनि व्यावसायिक योजना अनुसार प्राधिकरणको प्रक्रिया पूरा गरेर थाई एयरवेजले अक्टोबरबाट उडान सुरु गरेको हो, सूचना अधिकारी भुलले भने। यसअघि नेपाल एयरलाइन्स, थाई स्माइल र थाई लाइनले बैंकक काठमाडौँ नियमित उडान भरिरहेका थिए। थाई एयरवेज आएपछि तीनवटै एयरलाइन्सले नियमित उडान गर्ने भएका हुन्। नेपालका लागि थाई एयरवेजको आधिकारिक company GSA Society International Travel छ। यसको कुल 174 सिट क्षमताको एयरबस 320 विमानबाट उडान सुरु भएको हो। यसअघि थाई स्माइलले पनि सातामा सातैवटा उडान गरिरहेको थियो। प्राधिकरणका अनुसार थाई लाइनले र नेपाल एयरलाइन्सले न्यारो बडी जहाज काठमाडौँ बैंकक सातामा 3 उडान गरिरहेका छन्। थाई एयरवेज नियमित उडानका लागि फेरि फर्कनु मुलुकको उड्डयन क्षेत्रका लागि सुखद भएको सूचना अधिकारी भुलले बताए। प्राधिकरणका अनुसार थाई एयरवेज सन् 1968मा अर्थात् 55 वर्षअघि नेपालमा जेट विमान मार्फत पहिलो अन्तर्राष्ट्रिय उडान सुरु गर्ने कम्पनी हो। वायु सेवा निगम तत्कालीन समयमा साई नेपाल वायु सेवा निगम भन्दा 2 वर्षपछि यो एयरलाइन्स स्थापना भएको थियो। स्थापना भएको 8 वर्षपछि थाई एयरवेजले सन् 1968 डिसेम्बर 4मा बैंकक काठमाडौँ पहिलो उडान गरेको थियो। अन्तर्राष्ट्रिय जेट विमानले नेपालमा पहिलो पटक उडान भरेको यो नै पहिलो रेकर्ड हो, भुलले भने। त्यसपछि सन् 1953मा एयर इन्डियाले पनि उडान नगरेको होइन, तर उक्त उडानमा जेट विमान थिएन। त्यस्तै त्यो चार्टर उडान भएकाले नेपालमा अन्तर्राष्ट्रिय व्यावसायिक उडानको सूचीमा त्यो नपर्ने भुल बताउँछन्। नेपाली आकाशमा पहिलो पटक थाई एयरवेजको अन्तर्राष्ट्रिय उडान हुँदा नेपालीहरूमा खुसी छाएको पनि भुलले बताउँछन्। थाई एयरवेजले 10 वर्षसम्म सातामा एक उडान गरिरह्यो। यो कम्पनीले उडान भरिरहँदा लामो समयसम्म अन्य एयरलाइन्सले उडान गर्न सकेनन्। गन्तव्य मुलुकमा जानेहरूका लागि थाई एयरवेज प्राथमिकतामा परेको थियो। यात्रु संख्या बढ्दै गएपछि कम्पनीले दैनिक उडान सुरु गर्यो। पहिलो उडान सुरु गरेको 10 वर्षपछि सन् 1977मा थाई एयरवेज पुरानै गन्तव्यका लागि A300 र 800 विमान मार्फत दैनिक उडान थालेको थियो। यसले सातामा 10 उडानसम्म गरेको अभिलेख छ। समय तालिका अनुसार नियमित उडान गर्नमा थाई एयरवेज नम्बर 1 थियो, सूचना अधिकारी भुलले भने। यात्रु संख्या पनि सधैँजसो 90% भन्दा माथि हुन्थ्यो। यसरी 2 दशक लामो समय थाई एयरवेजले राज नै गर्यो। सन् 1992मा थाई एयरवेजका लागि दुखद वर्ष रह्यो। उक्त वर्ष जुलाई 31मा थाई एयरवेजको विमान दुर्घटनामा परेको थियो। बैंककको स्वर्णभूमि विमानस्थल तत्कालीन डोङमुआङ एयरपोर्टबाट काठमाडौँ उडेको विमान नुवाकोटको घ्याङफेदीमा खस्यो। दुर्घटनामा चालक दलका सदस्यसहित 113 जनाले ज्यान गुमाए। दुर्घटनापछि कम्पनीले नेपाल उडान रोक्यो।
त्यति बेलै नेपाली आकाशमा कतार एयरवेज थपियो। थाई एयरवेज नेपाल भित्रिएको करिब 27 वर्षपछि कतार एयरवेजले उडान सुरु गरेको थियो। सन् 1995 देखि कतार एयरवेजले नियमित उडान थालेको हो। सन् 1998मा आएर थाई एयरवेजलाई फेरि नेपालको आकाशमा उड्ने बाटो खुल्यो। नेपाल सरकारले पर्यटन प्रवर्धनका लागि सन् 1998लाई भ्रमण वर्ष मनाउने घोषणा गरेको थियो। दुर्घटनापछि रोकिएको थाई एयरवेजको यात्रा नेपाल भ्रमण वर्षसँगै फेरि सुरु भयो। करिब 6 वर्षपछि थाई एयरवेज B777-200 विमान मार्फत नेपालमा पुनः उडान चल्यो। बीचमा अवरोध आए पनि थाई एयरवेजले 52 वर्षसम्म नेपालमा उडान नै गर्यो। कोभिड फैलिएपछि 2076 चैत 11बाट नेपालमा लकडाउन भयो। हवाई उडान बन्द भयो। यही महामारीले थाई एयरवेजलाई पनि थलायो। थाइल्यान्डकै अन्य वायुसेवा नियमित उडान थाले पनि थाई एयरवेजले नियमित उडानमा जोड्न सकेन। यसकै भगिनी संस्था थाई स्माइलले नेपालमा उडान सुरु गरेको थियो। एक वर्ष बढी समय नियमित उडान गरेको थाई स्माइलको यात्रा तत्कालका लागि रोकिएको छ। यही गन्तव्यमा व्यावसायिक उडानको इतिहास रच्ने थाई एयरवेजको यात्रा भने नियमित भएको छ। दर्शकबिन, कुवेतको राष्ट्रिय ध्वजवाहक वायुसेवा कम्पनी कुवेत एयरवेजले नेपालमा हवाई सेवा सुरु गरेको एक वर्ष पूरा भएको छ। कुवेत एयरवेजले गत वर्ष 14 कार्तिक 31 अक्टोबर 2022 देखि कुवेत काठमाडौँ कुवेत हवाई सेवा सञ्चालन गरेको थियो। जुन बेला सञ्चालन गरेको मंगलबार एक वर्ष पुगेको हो। एयरवेजले हप्तामा 5 पटक कुवेत काठमाडौँ कुवेत हवाई सेवा सञ्चालन गर्दै आएको छ। आवश्यक परेको अवस्थामा एयरवेजले चार्टर फ्लाइट समेत गर्नेछ। एयरवेजले यस बीचमा युरोप, अमेरिका, बेलायत र खाडी मुलुकका यात्रुलाई सुलभ दरमा हवाई सेवा प्रदान गरिरहेको एयरवेजका जनरल म्यानेजर रूपेश कुमार झाले बताए। साथै नेपाल आउने युरोपका धेरै पर्यटक तथा यात्रु बोकेको पनि एयरवेजको भनाइ छ। यद्यपि उडानमा भने सबैभन्दा धेरै बेलायत यात्रु हुने गरेको एयरवेजले जनाएको छ। प्रति उडान 100 भन्दा बढी बेलायतका यात्रु हुने गरेको एयरवेजले जानकारी दिएको छ। हवस् त दर्शकबिन, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ र थप अपडेटको लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। मुलुकमा Himalaya Airlines, China Southern, Tibet Airlines, Air China लगायत हवाई सेवा कम्पनीले नेपाल चीन नियमित उडान गर्दै आएका छन्। हवस् त दर्शकबिन, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।